दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि म यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा भर्ने एउटा मोटिभेसनल भिडियो लिएर उपस्थित भइसकेकी छु, सिता गिरी। आशा छ आजको यस भिडियोले पनि यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा भर्नको लागि अवश्य पनि मद्दत गर्नेछ। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। आज मैले यहाँहरूमाझ मानिसलाई धेरै रिस उठ्छ त रिसलाई कन्ट्रोल कसरी गर्ने र किन गर्ने, यिनै कुराहरू लिएर उपस्थित भएकी छु। के तपाईलाई धेरै रिस उठ्छ? र मानिसलाई सफल बनाउने तीनवटा बानीहरू, तिनी तीनवटा बानीहरू तपाईहरू माझमा सेयर गर्नेछु। हामी प्रत्येक दिन यस्तै यस्तै जीवन प्रेरक प्रसङ्गहरू एउटा न एउटा रोचक रमाइला कथाहरूको साथमा सधैँ उपस्थित हुने गर्छौँ। आज पनि एउटा रोचक कथा पनि छ मित्रहरू। अब म मेरो विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। मानिस संसारको सबैभन्दा अमूल्य चिज हो र त्यो अमूल्य किन भएको भन्दा मित्रहरू, त्यो अमूल्य बनाउने भनेको हाम्रो भावनाले हो। हाम्रो भावना कस्तो छ? हामी समाजका एकदमै विवेकशील प्राणी हौँ। मानिस सामाजिक प्राणी पनि हो। त्यसैले मानिसलाई साथीको एकदमै ठुलो भूमिका हुन्छ जीवनमा र साथी बन्नको लागि विभिन्न थरीका साथीहरू हुन्छन्, जीवन साथी, साथी, त्यस्तै गरी अनेक मित्रहरू। हामी विभिन्न सम्बन्धहरूमा एउटा यो रिसले कतिको प्रभाव पार्छ त, यो भावनाले कतिको प्रभाव पार्छ र रिसले कतिको प्रभाव पार्छ, भावनाले जित्छ कि रिसले जित्छ त, यिनै विषयसँग सम्बन्धित रहेर तपाईँहरूमाझ आज केही समय रहनेछु, रमाइला कुराहरू गर्नेछु। मित्रहरू, एक्लो मानिस न सफल हुन्छ न खुसी हुन्छ। एक्लो मानिस त केही पनि गर्न सक्दैन। त्यसैले साथी, सम्बन्ध, परिवार, इष्टमित्र सबैको प्रिय बन्नको लागि के गर्ने त? यदि हामी मनमा रिस पाल्छौँ भने, यदि हामी हाम्रो मनमा त्यस्तो स्त्रीहरू, त्यस्तो डाहहरू छ भने शरीर भारी हुन्छ, धेरै नै भारी हुन्छ, फलामभन्दा पनि भारी हुन्छ। अनि त्यो भारी शरीर भएपछि गति कसरी छिटो हुन्छ? गति नै बढ्दैन। त्यसैले मित्र, जीवनको गतिलाई छिटो छरितो र सजिलो बनाउनको लागि हामीले तिनी रिस रागहरू त्याग्नुपर्छ। सबैप्रति एकदमै माया ममता सद्भाव राख्नुपर्छ। तब मात्र हामी साथी, सम्बन्ध, इष्टमित्र सबैको सम्बन्धमा रहन सक्छौँ, सबैको प्रिय बन्न सक्छौँ। यसैसँग सम्बन्धित एउटा रोचक प्रसङ्ग तपाईँहरूमाझ। एक बेलाको कुरा हो, एकजना एकदमै भद्र बुद्धिमान बाबुको छोरा, 10 वर्षीय छोरा एकदमै रिसा स्वभावका थिए। त्यो छोराको बानी व्यवहारदेखि बाबा वाक्क दिक्क भइसकेका थिए। विद्यालयबाट पनि त्यस्तै कम्प्लेनहरू आउने गर्थे, तपाईँको छोरा अति जिद्दी छ, अति रिसाहा छ, तपाईँको छोराले मनमा जे आयो त्यही प्याच्च प्याच्च भनिदिन्छ, यो स्वभाव कसरी हुन्छ, हटाउनु पर्यो। छोरा जता जान्छ उतैबाट यस्तै नराम्रा नराम्रा टिप्पणीहरू आउने छोराको बारेमा तपाईँको छोरालाई सुधार्नुपर्छ। तपाईँको छोरा एकदमै रिसा छ र तपाईँको छोराले मनमा जे आयो त्यही बोल्छ। त्यसपछि बाबाले एक दिन अनौठो जुक्ति लगाउँछन् र छोरालाई भन्छन्, बाबु म तिमीसँग एउटा कुरा भन्छु, तिमीले मान्नुपर्छ। त्यसपछि बाबाको कुरा सुनेर छोरा सहमत हुन्छ र हुन्छ बाबा भन्नुहोस् के चिज हो। त्यसपछि बाबाले भन्छन्, बाबु तिमीलाई म एक झोला काँटी र हतौडा दिन्छु, तिमीले तिनी काँटीहरू यो हाम्रो बाहिर काठको बार छ, त्यसमा दिनदिनै ठोक्ने गर्नु। तिमीलाई दिनमा जतिपटक रिस उठ्छ नि त्यतिपटक यिनी काँटीहरू ठोक्ने गर है। यो कुरा मैले भनेको मान्नुपर्छ, तिमीले बाबाले भनेको मान्दैनौ। त्यसपछि छोराले पनि सहमति जनाउँछ र बाबाले दिएका एक झोला काँटी हतौडा लिएर छोरा घरमा बस्छ। बाबा आमाहरू काममा गइसकेका हुन्छन्। छोरालाई पहिलो दिन दिनभरिमा 55 पटक रिस उठेछ मित्रहरू। उसले त्यो काठको बारमा 55वटा काँटीहरू ठोकेछ। यसै गरी बाबालाई साँझ आउने बित्तिकै भनेछ, बाबा बाबा आज मलाई 55 पटक रिस उठ्यो नि, त्यसैले मैले 5वटा काँटी ठोकिदिएँ। त्यसपछि हुन्छ बाबु, यो क्रम निरन्तर गर तिमी। त्यसपछि बाबा आमाहरू भोलिपल्ट फेरि काममा गएछन्, छोरा एक्लै घरमा। त्यसपछि फेरि भोलिपल्ट पनि छोराले हिजोभन्दा अलिक कम, आज त 50 पटक मात्रै छोरालाई रिस उठेको रहेछ अनि 50वटा काँटी ठोकेछ। यसै गर्दै यसै क्रमले उसले काँटीहरू कम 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 गर्दै घटाउँदै घटाउँदै आएछ। उसलाई पहिलाको भन्दा अझै धेरै कम रिस उठ्न थालेछ। त्यसपछि उसलाई जति पटक रिस उठ्छ त्यति पटक उसले काँटीहरू ठोक्ने गर्थ्यो। समयक्रम बित्दै जाँदा एक महिनाभरिको अवधिमा, अब एक महिना पनि पुरा भइसकेको थियो, छोराले त एक दिन त एउटा पनि काँटी ठोकेनछ। त्यसपछि बाबा हर्षित हुँदै छोरालाई भन्छन्, बाबु आज काँटी ठोकेनौ त? अनि छोराले भन्छ, बाबा आज त मलाई रिसै उठेन, त्यसैले मैले एउटा पनि काँटी ठोकिनँ। त्यसपछि उनीहरू एकदमै खुसी भएर यो एउटा सुखको परिणाम हो, अब छोराको बानी व्यवहार परिवर्तन भएकोमा उनीहरूले एउटा उत्सव नै मनाउँछन्, एकदमै खुसी हुन्छन्। त्यसै गरी भोलिपल्ट तिनी बुद्धिमान बाबाले फेरि छोरालाई, अब बाबु यिनी काँटीहरू तिमीले उखेल्नुपर्छ, अब यिनीहरू काँटीहरू निकाल्नुपर्छ भनेर सबैजना लागेर सबैजनाको सहयोगमा त्यो काँटी निकाल्छन्। निकालिसकेपछि फेरि बाबाले छोरालाई देखाउँदै भन्छन्, काँटीका पुवालहरू बाबु यिनी पुवालहरू अब टाल्न सक्छौ त तिमीले? त्यसपछि छोरा त हेरेको हेरे भयो। अब यिनी 55वटा गरेर 50वटा गरेर जसरी छोराले ती काँटीहरू ठोक्दै गएको थियो, ती काँटीहरू ठोकेको पुवालहरू अब त धेरै पुवाल भइसकेका थिए। त्यो पहाड नराम्रो देखिएको थियो, पुवालै पुवाल देखिएको थियो। अनि छोरा नजवाफ हुन्छ। अनि बाबाले सम्झाउँदै भन्छन्, हो बाबु, रिस पनि यस्तै हो, रिसले पनि मानिसको जीवनमा मानिसको मुटुमा यस्तै काम गर्छ। तिमीले रिसको बेला प्याच्च प्याच्च पारेर मानिसहरूलाई जथाभावी नराम्रा शब्दहरू बोल्छौ नि, तब तिनी शब्दहरूले मानिसको मुटुमा गएर मानिसको दिलमा गएर यस्तै पुवालहरू पारेको हुन्छ। जब तिमीले काँटी ठोके जस्तै त्यो काँटी ठोक्छौ, तिमीले माफी माग्छौ, माफी मागे पनि जुन पुवाल पर्नुपर्ने हो परिसकेका हुन्छन्, तिनी पुवालहरू कहिल्यै पुरिँदैनन्। त्यसैले रिस गर्नु व्यर्थ छ र रिसको ठाउँमा हामी क्षमाशील हुन सक्छौँ। मानिसलाई क्षमा गर्ने बानीको विकास गर्नुपर्छ। केही कुरा हामीले धैर्य गर्नुपर्छ। झट्ट बोल्नुको सट्टा हामी केही चुप लागेर पनि त बस्न सक्छौँ। हामीलाई झट्ट कसै मानिसले केही भन्ने बित्तिकै मन दुख्छ, हत्त नपत्त हामीलाई फर्काउन आतुर भइहाल्छ, हामीलाई फर्काउन हैरान भइहाल्छ। तर केही समय पर्खनुहोस्, केही समय वेट गर्नुहोस्, अनि पछि त समय आएपछि मानिस आफै फर्केर आइहाल्छ नि। समय सहज भएपछि तपाईँले त्यही कुरालाई सहज तरिकाले पनि त प्रस्तुत गर्न सक्नुहुन्छ नि। रिसको आवेगमा हामी के के बोल्छौँ आफैलाई नै पत्तो हुँदैन। र त्यसै गरी मित्रहरू, अर्को कुरा, हामी जीवनमा सफलता प्राप्त गर्नको लागि हामी जोसुकैले पनि जतिसुकै जान्ने बुझ्ने ज्ञानी व्यक्तिहरू भए पनि जुन कुरा हामी जीवन व्यवहारमा लागू गर्दैनौँ तब हामी कसरी सफलताको अपेक्षा गर्न सक्छौँ? र तीनवटा कुरा जीवनमा तीनवटा कुरा गर्नै पर्छ यदि तपाईँ सफल मान्छे बन्ने हो भने। तपाईँले कस्तो खानेकुरा खानुहुन्छ, कस्तो कुरा सोच्नुहुन्छ र कस्तो काम गर्नुहुन्छ। तपाईँ खानपिनमा पनि एकदमै ध्यान दिनुपर्छ र सोच्ने कुरा, त्यसै गरी काममा लागिहाल्ने कुरा। हामीले सोच्ने मात्रै गर्यो, काममा लागेन भने पनि हुँदैन। र खानपिनले पनि हाम्रो जीवनमा त्यस्तै प्रकारको रसायनहरू प्रसारित गर्ने गर्छ, रसायनहरू उत्पादन गर्ने गर्छ हाम्रो शरीरले। त्यसैले खानपिन कस्तो खाने, सोच्ने कस्तो र काम गर्ने बानी विकास गरिहाल्नुपर्छ। अनि मात्र जीवनमा सोचे जस्तो, तपाईँले चाहे जस्तो सफलता प्राप्त गर्न सकिन्छ।
यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी फेरि पनि यस्तै यस्तै खाले जीवन प्रेरक प्रसङ्गहरूका साथमा उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद।